नमस्ते आदरणीय दर्शकहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खला रहेको छ हाम्रो भुजुङको युम्पो क्वोइबो धि निर्माण कार्यको छोटो भिडियो ल्याउने अनुमति चाहन्छु। हाम्रो विशेष गरी यो युम्पो क्वोइबो धि एउटा एक गाउँ एक क्वोइबो धि यो हाम्रो गुरुङहरूको यो जुन यो एउटा लक्ष्य छ, यो लक्ष्यलाई पूर्ति गर्नको लागि हामीले भुजुङ पनि एउटा नमुना क्वोइबो धि निर्माण गर्ने अठोट लिएको छौँ। त्यसको लागि हामीले यो उपभोक्ता समिति गठन गरेर उपभोक्ता समिति मार्फत विभिन्न दाताहरूसँग हामीले चन्दा सङ्कलनको लागि अनुरोध गऱ्यौँ र विशेष गरी उहाँहरूले हाम्रो अनुरोधलाई स्वीकारेर मोटो रकम सङ्कलन हुन सफल भयो। पोखरा, काठमाडौँ, चितवन र विभिन्न समाज देश तथा विदेशमा रहेर हामीलाई सहयोग गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसको भिडियो हामीले यो निर्माण कार्यको प्रगतिको लागि भिडियो ल्याउने अनुमति चाहन्छु। निर्माण प्रक्रिया अगाडि बढिरहेको छ। भुजुङ युम्पो क्वोइबो धि सभा हल निर्माण हुँदैछ। अनुगमन हाम्रो वडा अध्यक्ष आदरणीय नारायण बहादुर गुरुङ हरेक दिन यो निर्माण कार्यहरू अनुगमन गर्नुहुन्छ। यसरी आज बिहान यो निर्माणाधीन क्वोइबो धिको अनुगमन गरिँदै। सोल्टी, काम हुँदैछ। माथि देख्न सकिन्छ लमजुङ हिमाल हाँसेको। चिया हाम्रो एकदमै स्वादिष्ट चियाबारी पनि रहेको छ। कामको प्रकृति यस्तो छ र प्रगति पनि हाम्रो लगभग लगभग सकिसकेको छ। ल, यदि तपाईँहरू कुनै सेमिनार बैठक गर्नको लागि एकदमै आनन्द यो ठाउँमा बन्दैछ, यहाँलाई जानकारी दिन चाहन्छु। एकदमै सुन्दर बनेको छ। ट्याक्क हिमालको भ्यू, गाउँको भ्यू सबै देख्ने ठाउँमा हाम्रो 1500 जनाको क्षमता भएको लगभग यस्तो बनेको छ। हाम्रो एकदमै सुन्दर बनेको छ। विशेष गरी यो आर्थिक सहयोग गर्नुहुने हाम्रो चन्दादाताहरूलाई हामी सम्झन चाहन्छु। ठिक्क यहाँ पार्किङ पनि छ। निकै सुन्दर बनेको छ। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने यो निर्माण कार्यलाई सहयोग गर्नुहुने चन्दादाताहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छु। भुजुङ युम्पो क्वोइबो धि निर्माण कार्यमा खटिनुहुने सम्पूर्ण उपभोक्ता समिति लगायत पदाधिकारीज्यूहरू पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यो लगभग काम चाहिँ भटाभट हुँदैछ। हाम्रो वडा अध्यक्ष आदरणीय मामा नारायण बहादुर गुरुङ हरेक दिन यसरी अनुगमनमा खटिनुहुन्छ। कति छेला चाहिँ 1500 छेला चाहिँ सुरु 1500 छेला चाहिँ मी 1500 1500। ल हाम्रो लगभग 1500 2000 मान्छे चाहिँ आँट्छ।
जस्तो कार्यक्रम गर्दा पनि ठिक भएन।
ल हाम्रो यसरी हरेक बिहान हरेक बेलुका आफ्नो मर्निङ वाक सँगसँगै होइन यहाँ कामको अनुगमन ठेकेदार साहब कतिजना आँट्छ यहाँ भन्नु त?
आँट्छ।
2000 आँट्छ?
2000 हजार चाहिँ आँट्छ।
ए ल है, हाम्रो यस्तो बन्दैछ हाम्रो काम चाहिँ।
ओ धागो त्यहाँबाट त्यो
ल हाम्रो ठेकेदार साहबले चाहिँ सोचेको भन्दा राम्रो गरेछ, धेरै धेरै धन्यवाद छ है। अब बिहा नभए भए भुजुङ्गे ज्वाइँ भन्न हुन्थ्यो के अरे। सम्पूर्ण हाम्रो साथीहरू यसरी खटेर काम गरेर। विशेष गरी एकदमै लोभ लाग्दो यहाँ भुजुङको दाजुभाइहरूले निकालेको यो भुजुङकै हाम्रो पन्यु भिरमा निकालेको यो छप्पनी यहाँ हामीले यसरी लगाउन पाउँदा एकदमै हाम्रो श्रम पनि यहाँ उपभोग हुने र आफ्नै ठाउँको भुजुङ पन्यु भिरबाट ल्याएको यो ढुङ्गा यस्तो राम्रो छ। र यो ढुङ्गा निकाल्ने दाजुभाइहरूले पनि 2-25 हजार पैसा आफूले कमाउन पाइयो र यस्तो राम्रो बनेको छ। आमामा हेर्नु त, यस्तो बलियो चाक्लो यहाँ लगाउने काम चाहिँ सुरु भइरहेछ है। यति चाक्लो छ यो, यस्तो बलियो छ र यसरी लगाउने काम चाहिँ अगाडि बढिरहेको छ। र यस्तो हेर्नु त आमा निर्माणाधीन यहाँबाट सिनहरू एकदमै राम्रो देखिन्छ। भुजुङ गाउँ प्राय छेउटुप्पा देखिने टोल नम्बर 9 बाहेक अरू टोल 1 देखि 9 8 सम्मको टोलहरू पुरै देखिन्छ भने घिम्चे फाँट, तल्यो फाँट, मिदिम खोला अनि शिरमा लमजुङ हिमाल यस्तो मजाले हाँसेको देख्न सकिन्छ। ल हामीले सोचेको, हाम्रो चन्दादाताहरूले सोचेको एकदमै मिलेको छ। यहाँ विशेष गरी हाम्रो उपभोक्ता समितिको अध्यक्ष आदरणीय ब्रिजबहादुर गुरुङ हर दिन यसरी खट्नुहुन्छ। त्यससँगै वडा अध्यक्ष लगायत हाम्रो सम्पूर्ण पदाधिकारीहरू यसरी यो काममा तपाईँहरूको सहयोगको कदर गर्दै यसरी हर बिहान यो कामलाई अगाडि बढ्नको लागि ल हाम्रो यसरी काम चाहिँ हुँदैछ। पैँडी बाजे, पैँडीले चाहिँ नि हाम्रो शुभ दिनको शुभ सङ्गीतको लागि यहाँ मुसुक्क हाँसेर काम चाहिँ अब यहाँ मैले हरेक कामको अपडेटको लागि यहाँ हाम्रो पुज्यू र त्यसपछि दान दक्षिणाको लागि हामीले यसमा चट्ट चढाउने घ्याप्रे गुरु बोनलामा हाम्रो चारवटा मूर्ति रहेको छ। अझै डेकोरेसन हुन बाँकी छ। यसलाई हामीले हाम्रो तोकेको समयभन्दा अगाडि यति भयौँ, एकदमै आभारी छौँ। भुजुङ युम्पो क्वोइबो धि पुरै यसरी छप्पनी लगाउने हाम्रो प्लानिङ छ। ल काम भइराखेको छ। पुरै चाहिँ छप्पनी लगाएर चट्ट घुम्न आउने पाहुना हाम्रो भुजुङ गाउँको सान यस्तो छ। टोल नम्बर 9 को सिन चाहिँ अलिकति देख्न पाइँदैन, त्यही भएर यहाँ टोल नम्बर 1 देखि टोल नम्बर 8 सम्मको सिनहरू यसरी देख्न सकिन्छ यो डाँडाबाट। र घिम्जे फाँट, तल्ली फाँट, पारी कमा सबै राम्रोसँग हामीले देख्न सकिन्छ। झरना, कायु झरना अनि जङ्गलहरू, घना जङ्गलहरू आनन्द तरिकाले यो सिँढीमा बसेर मायाको चुस्किनीहरू लगाउन सकिन्छ। सम्पूर्ण हाम्रो यो युम्पो क्वोइबो धिमा एकदमै तन मन दिनुहुने सम्पूर्णलाई एकदमै एकदमै नमन। यहाँको सिमी भूमिले रक्षा गरून्, तपाईँहरू सम्पूर्णको जय होस् भन्न चाहन्छु। एकदमै सुन्दर बनेको छ यहाँहरूको अथक मायाले। म एकदमै आभारी छु र उपभोक्ता समितिमा पनि म सदस्य, क्लबको तर्फबाट सदस्य रहेको हुनाले हर दिन यो क्वोइबो धिको सपना देख्ने गर्दछु। विशेष गरी त्यतिकै यो क्वोइबो धि बनेको होइन, हाम्रो चन्दादाताहरूको जुन उपभोक्ता समितिले चन्दादाताहरू समक्ष हामीले निवेदन चढायौँ र हाम्रो निवेदनलाई सहर्ष स्वीकारेर यसरी आफ्नो गाउँको पहिचानको लागि तन मन दिएर यो कामलाई अगाडि बढ्न जसरी जुझारु हुनुभयो, यसको लागि एकदमै नमन छ काम चाहिँ। र विशेष गरी यो जग्गा डाँडामा, भुजुङको डाँडामा यो जग्गा निःशुल्क दान दिनुहुने हाम्रो आदरणीय दाइ अमरजङ गुरुङ, भुजुङ 8, उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो सभा हल निर्माणको लागि हाम्रो भुजुङ 7 निवासी हाल काठमाडौँ आदरणीय बाबा टेकन सिंह गुरुङ र उहाँको परिवारले गाउँको लागि निःशुल्क जग्गा दान दिएर पुण्य गर्नुभएको छ। त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छु। र त्यस सँगसँगै मनकारी दाताहरू हामी हर दिन हर समय गाउँप्रतिको माया जसरी उहाँले देखाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो सँगसँगै हामीले यो रेलिङ चट्ट हामीले रेलिङ पनि हालेको छ। त्यो रेलिङ अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय भुजुङ, एक्याप भुजुङको आर्थिक वर्ष 81-82मा उहाँले बजेट राखिदिनु भएको छ। एक्याप भुजुङलाई पनि र संस्थालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो यो कोलासथर गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालयबाट पनि हामीलाई 20 लाख रुपियाँ सहयोग बजेट विनियोजित गर्नुभएको छ। पालिकालाई पनि हामी धन्यवाद दिन चाहन्छु। निकै सुन्दर बनेको छ। ल, एकदमै। ल, सभा हल चाहिँ एकदमै राम्रो सभा हल बनेको छ।
गुराँस पनि फुलेको छ। सँगै यहाँ हाम्रो लाली गुराँस, हाम्रो राष्ट्रिय फुल लाली गुराँस यस्तो राम्रो फुलेको छ। सँगै रहेको छ हाम्रो क्वोइबो धि। यसरी एकदमै सोचेको एकदम अनुसार एकदमै राम्रो भएको छ। र विशेष गरी यो कुनै कसैलाई पनि डिस्टर्ब नहुने यो हाम्रो यो ठाउँमा मिटिङ सेमिनारहरू गर्नको लागि एकदमै उत्तम। अब यसमा हाम्रो किचनदेखि लिएर सबैको निर्माण हुँदैछ। यति राम्रो छ अब चियाबारी पनि। वडा अध्यक्ष टोल नम्बर वडा नम्बर 4 कोलासतर गाउँपालिका भुजुङ। सँगै रहेको हाम्रो भुजुङको खानेपानी 20,000 लिटरको क्षमता भएको हाम्रो यता टोल नम्बर 4, 5, 6, 7, 8लाई लक्षित गरी बनाएको कादुरी संस्थाको सहयोगबाट बनाएको ट्याङ्की भने उता 1, 2, 3, 9लाई कोल्दोमा रहेको छ। 2050 सालमा एक्या भुजुङमा आएपछिको भुजुङलाई लक्षित बनाएको खानेपानी एकदमै टेस्टी छ। हामीसँग कादुरी संस्था र एक्या संस्थाले भुजुङी जनताहरूको लागि शुद्ध खानेपानी घर घरमा एक घर एक धाराको लागि यसरी पिउने पानीको स्रोत सङ्कलन गरी हामीलाई सुविधा बनाइदिएको छ। प्रदेश सरकारको सहयोगमा भुजुङको यो हाम्रो पर्गछो जिपाक एरियामा ढलान कार्यको लागि बजेट विनियोजित भएको छ। त्यसको लागि हामीले यहाँ अब केही छिनमा यो बाटो अप्ठ्यारो बाटो भएको हुनाले यहाँ ढलान हामीले पाउनेछौँ। त्यसको लागि हाम्रो ठेकदार कम्पनीलाई समयमै सम्पन्न होस् भन्न चाहन्छु। काम चाहिँ सुरु भएपछि जाली हाल्ने काम र नाली खन्ने काम चाहिँ अगाडि बढेको छ। हाम्रो क्वोइबो धि को निर्माण सँगसँगै मैले यो भिडियो पनि जोड्न खोजेँ। यो एकदमै जोखिम भुजुङको यो एकदमै जोखिम बाटो थियो। यो बजेटको अभावले गर्दा हामीले एकदम जोखिम मोलेर काम यहाँ भएको थियो। यो अहिले प्रदेश सरकारको अनुदान सहयोगमा हाम्रो यो बाटो ढलान कार्यक्रम अगाडि बढेको छ। यसको लागि यो काम चाहिँ धमाधम अगाडि बढेको छ। यहाँ एकदमै अप्ठ्यारो ठाउँ हो। यसरी अब यहाँ नालीसहित ढलान हुँदैछ। पर्गछो एरियातिरको यो बाटो अब ढलान हुँदैछ। सबैलाई जानकारी दिन चाहन्छु। काम चाहिँ धमाधम हुँदैछ। यो फर्किने क्रममा मैले यो आफ्नो भिडियोमा समातेँ। भुजुङमा अब यो बाटो चाहिँ एकदमै जोखिम थियो। समयमै ठेकदार कम्पनीबाट काम सम्पन्न होस् भन्ने हामी कामना गर्दछु र भुजुङ्गी जनताहरूले यो बाटोको ढलानको बाटो उपभोग गर्न पाइयोस्। यस्तो छ काम चाहिँ।
ल निकै अगाडि बढेको छ। यो चाहिँ हाम्रो पर्को सचिव पार्क, भुजुङ गाउँ। छनबाट आम्बो खाने यामो। ए ल ल माने बाल तिमी किन र तिमी त जबरजस्त ख्वालामा चाहिँ बिलिसँग वा। खना बस्छ म। अन्य सँगै वा चाउ मै तौ जतै हो तिमी ठाउँमा छले यो बा के सो वर चाहिँ छले मुरी बा वा। माने बाल छले बिच वा चाहिँ। तिमी ठा किन मा?
तिमी ठा किन ये बिस्यौ कोही ठाउँ?
म हेर तपाईँ ठोस्ने बिउ वा म हेर।
ठोस्ने भयो, त्यसले चाहिँ पेट दुखेको सन्चो गर्छ अनि गर्मीको लागि शीतल गर्छ।
एकदमै राम्रो, दालको रूपमा प्रयोग गर्न सकिन्छ।
अर्ग्यानिक।
अर्ग्यानिक खोला।
जडीबुटीको रूपमा नै मान्छ के योलाई।
ए ठोस्नेको साग।
राम्रो चिज हो।
ठोस्नेको साग।
पहिलाको जमानाको मान्छेहरू योहरू खाएर पो
धेरै आयु भयो।
अनि दुख बिमारी हुने थिएन। आजभोलि सिर्फ बजारको मात्रै प्रयोग गर्नु खोज्छ।
त्यसपछि बिरामी, सुगर, प्रेसर।
सुगर, प्रेसर, पेट दुख्ने, शीतल गर्ने, जिउलाई शीतल
ग्यास्ट्रिक। ल आमा धेरै ल्याउनु है सबैलाई।
ल ल।
तपाईँ पनि खानु, अरूलाई पनि खुवाउनु कोसेली। ल खेर गएको हाम्रो ठोस्ने साग।
खुवाउने अनि हामी जस्तै अरूले पनि चासो गरोस्।
गरोस्।
यो चिज राम्रो चिज।
वनमा जताततै पाइने ठोस्ने।
ठोस्ने।
हाम्रो भाषामा तिमुठा।
यसलाई पैसा हाल्नु पर्दैन।
आफ्नो लाग्दैन।
भाडा लाग्दैन।
यसो गयो टाइममा।
टाइममा गयो, त्यो टिप्यो, ल्यायो, पकायो, सुकायो, त्यहाँदेखि जहिले खानु मन लाग्यो नि एक वर्षै खायो नि के
खाने। ए फरक पर्दैन। एकदमै राम्रो ठोस्नेको साग टिप्न जाँदै आमाहरू, ल है आमाहरू राम्रोसँग जानुहोस्। क्या भुजुङबाट हाम्रो अहिले भर्खरै निर्माण सम्पन्न यो प्लास्टिकजन्य र सिसाजन्य फोहोर सङ्कलनको लागि बनाएको छ दुई ठाउँमा, हाम्रो कोल्दो साइड र यो साइडमा दुई ठाउँमा यो प्लास्टिकजन्य र सिसाजन्य फोहोर सङ्कलनको लागि यहाँ एका भुजुङको आर्थिक वर्षमा यसरी अब यहाँ सम्पन्न भएको छ। 81-82 को कार्यक्रममा उहाँहरूले यो भुजुङ जनताको लागि बनाइदिएको सामानहरू। अहिले सिजन दाउरा सङ्कलनको सिजन भएको हुनाले सम्पूर्णहरू दाउरा ल्याउने लाने काम भइरहेको छ। ल यसरी बेसार सुकाउँदैछ हाम्रो भाउजूले। बेसार लोकल बेसार यसरी बनाउँछ हामी। ल हाम्रो भाउजूको होमस्टे नम्बर 17 रहेछ फेरि। होमस्टे नम्बर 17 चौ होला 5 गले राडी वा। ए यसरी बुने रहेछ, 5 गले राडी भन्छ यसलाई। 5 गले राडी बिमी वा। यस्तो छ भुजुङ, लमजुङ जिल्लाको अन्तिम गाउँ भनेर चिनिने भुजुङ गाउँको यो